म आबद्ध नेपाल म्युजिक सेन्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी एउटा not for profit organisation हो। नेपाल म्युजिक सेन्टर ट्रस्ट हो, एउटा गुठी हो, शैक्षिक गुठी हो। त्यसको अन्तर्गत चाहिँ नेपाल सङ्गीत विद्यालय आउँछ र यही सालदेखि हामीलाई नेपाल सरकारले जिम्मा दिनुभएको छ कि म्युजिक करिकुलम बनाउनको लागि र क्लासरुम्सहरूमा, क्लासरुम एजुकेसनमा क्लास 9 देखि इन्टिग्रेट गर्नको लागि। सो त्यही सिलसिलामा हामी हाम्रो पुरा टिचर्सको टिमहरू हामीहरू सबैजना त्यसमै लागि परिरहेको छौँ म्युजिकलाई फर्मल एजुकेसनको बाटो दिनको लागि। नेपालमा अहिले पनि म्युजिकलाई एज अ प्यासन लिने गरेको छ, एज अ पार्ट टाइम हुन्छ नि, हबीको रूपमा लिने गरेको छ। त्यही कन्टेक्स्टलाई हामीले चेन्ज गर्नको लागि एजुकेसन त्यसमा इन्स्टल गरेको छौँ। सोसाइटीबाट सुरु गर्नुभन्दा पनि अगाडि यो इन्स्टिट्युसन एज अ होलमा भन्दाखेरि मेरो कन्ट्रिब्युसन चाहिँ I think मेरो वर्क प्यासन जुन चाहिँ छ त्यो I have high passion in this industry. High passion भयो मेरो high energy, it in itself is a motivating factor है, सबैलाई धेरै मोटिभेटिङ फ्याक्टर बनाउँछ। हाम्रो नेपालमा मोर देन 100 एथनिक ब्याकग्राउन्ड्स छ हाम्रो, तर त्यो लोप भइरहेको छ किनकि त्यो काठमाडौँमा आइपुग्न सकेको छैन। नेपाल म्युजिक सेन्टर खोलेदेखि हाम्रो एउटा मेन प्रायोरिटी चाहिँ के पनि भएको छ भने बाहिरबाट हाम्रो काठमाडौँभन्दा बाहिरको म्युजिकलाई र बाजालाई नेपालमा ल्याएर हामीले कसरी यसलाई अगाडि बढाउन सक्छौँ त भन्दाखेरि यो जुन चाहिँ हामी अहिले करिकुलम बनाइरहेको छौँ नि त्यसमा इन्टिग्रेट गर्छौँ हामी त्यसलाई। त्यसले हाम्रो नेपाली बाजा र नेपाली संस्कृतिलाई प्रिजर्भ पनि गरिरहेको छ र प्रिजर्भको साथसाथ डिसेमिनेट पनि गरिरहेको छ। म्युजिक इन्डस्ट्री नेपालमा एकदमै ग्रोइङ छ, हाम्रो यति धेरै ट्यालेन्ट छ, त्यसलाई प्रपर ग्रुमिङ गरेपछि हाम्रो सोसाइटीमा धेरै चेन्ज आउँछ भन्ने विश्वास राख्दछु म। यो फिल्डमा मलाई आएर गाह्रो भएको भन्दा चाहिँ म आफै पर्सनली म्युजिक ब्याकग्राउन्डबाट होइन, तर त्यही पनि म्युजिकमा प्यासन राखेको हुनाले मैले यो इन्डस्ट्री जोइन गरेँ। अनि त्यसपछि म्युजिसियन नभएर म्युजिक स्कुलमा, फर्मल म्युजिक स्कुलमा काम गर्नु त डेफिनेटली धेरै नै गाह्रो भएको थियो मलाई है। प्रब्लम्स नहुने त के पनि छैन होला है, सबै कुरामा हाम्रो प्रब्लम्सहरू देखि नै रहेको हुन्छ, तर त्यसलाई कसरी फेस गर्छौँ हामीले, कसरी त्यसलाई ह्यान्डल गर्छौँ र ट्याकल गर्छौँ त्यो एउटा छुट्टै कुरा हो। त्यो एउटा स्किल चाहिँ हरेक मान्छेले अलिकति सिक्नुपर्छ र विथ एक्सपिरियन्स आउँछ जस्तो लाग्छ मलाई। म्युजिकमा इन्ट्रेस्ट राख्नुभएको युथलाई चाहिँ म त आफूभित्र तपाईँहरूको भित्र भएको म्युजिकलाई नमार्नुहोस् भन्न रिक्वेस्ट गर्न चाहन्छु र नेपालमा म्युजिक पनि एउटा राम्रो र सुरक्षित पेसा हुन सक्छ भन्ने विश्वास राख्दछु म।